ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकको तर्फबाट है। ल आज चाहिँ मैले तपाईहरुलाई दुईवटा लङ आउट क्वेसनको बारेमा डिस्क्राइब गर्ने सोचले दुईवटा आउटबाट सोध्ने लङ क्वेसनको बारेमा लिएर आएको छु। तपाईहरुले यसलाई पढेर एकछिन रोकेर एन्सर दिन पनि सक्नुहुन्छ। म चाहिँ भिडियो लामो हुन्छ त्यही भएर म एक्सप्लेन गर्न थालिहालेँ है। तपाईहरुले यसलाई मजाले बुझ्नुपर्छ। यो एक्जाममा सोधेका कुराहरू छन् है, आउट भए पनि एक्जाममा सोधेका कुराहरू हुन्। ल भनिसकेपछि यो 15 नम्बरदेखि हेरौँ त। 15 नम्बरमा के छ? हाङ्गुक हामीले चाहिँ छान्नुपर्नेको के छ भने थाउम खुरुलिलको दिएको हरफलाई पढेर नेयोङवा विषयसँग खाथुन खसुन उस्तै कुरा चाहिँ खोरुसिप्सियो छान्नुहोस् भन्ने टपिक छ है। यो कुरालाई छान्ने। ल 15 नम्बरमा के भनेको छ भने हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ ख्यरोनसिगुल विवाह समारोह भने के है। ख्यरोनसिगुल विवाह समारोह छुरो प्राय येसिकचाङ, येसिकचाङ भनेको पार्टी प्यालेस भन्छ कि है, पार्टी प्यालेस। येसिकचाङ भनेको के रहेछ? Party palace. येसिकचाङ पार्टी प्यालेस होटेल तोनुन अथवा खेवेना, खेवे भनेको चर्च, खेवेना चर्च अथवा सङदाङेस क्याथोलिक चर्चमा हाम्निदा गर्छन् अरे। क्याथोलिक चर्च भनेको चाहिँ क्याथोलिक धर्म मान्नेले पूजा गर्ने ठाउँलाई के भन्छ? सङदाङ क्याथोलिक चर्च, जुन आमालाई भगवान मान्छ कि क्याथोलिकले है। जे होस् यो चाहिँ क्रिस्चियनभित्रै पर्छ पढ्न चाहिँ। ल के भनेको छ भने यो हरफले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ ख्यरोनसिकुल विवाह समारोह छुरो प्राय येसिकचाङ पार्टी प्यालेस के पार्टी प्यालेस होटेल तोनुन अथवा खेवेना चर्च अथवा सङदाङेस क्याथोलिक चर्चमा हाम्निदा गर्छन् अरे है। अनि ख्यरोनसिगे ओन विवाह समारोहमा आएका, ओदा आउनु ओन आएका, सोनिम भनेको पाहुना भन्ने हुन्छ कि कहिलेकाहीँ कस्टमर पनि पढिन्छ। सोनिम दुरुन पाहुनाहरूले चाहिँ है जुन विवाह समारोहमा आएका पाहुनाहरूले चाहिँ छुखा आनुन तुसुरो बधाई दिने अर्थको रूपमा सिल्लाङ थेक बेहुलाको घर, थेक छिप भनेको यो घर हो नि त, बेहुलाको घर सिन्बु थेगे बेहुलीको घरमा थोनुल नेनुन्दे पैसा दिने भएकोले, नेदा भनेको तिर्नु भन्ने हुन्छ हैन, नेदा भनेको निवेदन पत्र पेस गर्नु हैन, भन्नुको मतलब दिनु के है। नेतालाई के पढ्नु पर्यो यहाँ आएर दिनु भनेर पढ्ने है। थोनुल पैसा नेनुन्दे दिने भएकोले इरुल यसलाई छुगुइगुमी रागो हाम्निदा छुगुइगुम भनेर भनिन्छ। अथवा छुगुइगुम भनेको छुक्खाबाट सम्झिने के, छुक्खा भनेको के हो? बधाई हो नि त। भनेपछि छुगुइगुम भनेको के रहेछ? बधाई रकम हैन। सुखमा अथवा विवाह व्रतबन्ध यस्ता जुन सुखका चाडपर्व रीतिरिवाजहरू हुन्छन् नि त्यस्तो बेला दिने जुन पैसा छ त्यसलाई के भन्छ? छुगुइगुम अथवा बधाई रकम है, बधाई रकम भनेर भनिन्छ। छुगुइगुमुन बधाई रकम चाहिँ फोथोङ प्राय आयन भनेको के हो? सेतो है, आयन भनेको सेतो भन्ने हुन्छ है। बधाई रकम चाहिँ प्राय हायन सेतो फोङथु ए खाममा, खामलाई के भन्छ? फोङथु भन्छ। सेतो खाममा थोनुल न पैसा राखी खेन जगुरो नेजिमान, खेन जगुरो भनेको व्यक्तिगत रूपमा है, नेजिमान दिने भए तापनि भन्नाले तपाईँले जति मन लाग्यो त्यति दिँदा भयो नि त। एउटा खाम छ भने त त्यहाँ मानौ कन्जुसहरूले त अब 5 रुपियाँ पनि हालेर दिन्छन् कि, त्यो भन्न खोजेको कि जति पनि दिँदा भयो होइन। एउटा खाम हाल्ने, तपाईँलाई कति मन लाग्छ व्यक्तिगत रूपमा दिने कि। खेन जगुरो व्यक्तिगत रूपमा नेजिमान दिने भए तापनि छिकचाङ दुङ्गेसनुन कार्यस्थल आदिमा चाहिँ कम्पनीमा काम गर्नुहुन्छ भने चाहिँ टिमै मिलेर पैसा जम्मा गरेर दिँदा भयो कि है। छिकचाङ दुङ्गेसनुन कार्यस्थल आदिमा चाहिँ हामके मोयास भनेको सँगै जम्मा गरेर के है, मौदाबाट के आएको मोआस है, सँगै जम्मा गरेर नेगिदो हाम्निदा दिने पनि गरिन्छ अरे हैन। एक्लै दिने हो भने चाहिँ व्यक्तिगत रूपमा जति मन लाग्छ त्यति दिँदा भयो। कार्यस्थल आदिमा भने चाहिँ सँगै जम्मा गर्ने पैसा हैन कति कलेक्ट हुन्छ अनि त्यसलाई दिने पनि गरिन्छ अरे के, त्यो भन्न खोजेको छ है। ल अनि हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ छाङ्ने सिगुन अथवा छाङ्ने सिगुल काँचक्रिया अथवा अन्त्येष्टि समारोह पनि भन्न सकिन्छ। नर्मली बुझ्दाखेरि काँचक्रिया भनेर बुझौँ न होइन। काँचक्रिया अथवा अन्त्येष्टि समारोह चाहिँ छुरो प्राय छाङ्ने सिकचाङेस काँचक्रिया गर्ने ठाउँमा अथवा अन्त्येष्टि समारोह गर्ने अथवा अन्त्येष्टि गर्ने ठाउँमा हाम्निदा गर्छन्। फिन्सोरुल फाङमुनान सारामदुरुन, फिन्सो भनेको शवगृह भन्ने हुन्छ है, यो मिनिङहरू याद गर्नु त। फिन्सो भनेको सब लास राख्ने ठाउँ है, शवगृहलाई के भन्छ? फिन्सो। अथवा लास राख्ने ठाउँ भन्न खोजेको के।
핀소를 방문한 शवगृह भिजिट गरेको अथवा शवगृह गएका, भ्रमण गरेको भन्न खोजेको, शवगृह भिजिट गरेका अथवा भ्रमण गरेका 사람들은 मानिसहरूले 위로의, 위로 भनेको सान्त्वना है, दुःखमा सान्त्वना दिनुलाई के भन्छ? सान्त्वना भनौँ है, सान्त्वना अथवा के गर्ने भने यो चाहिँ जस्तै अब मरेको मान्छे छ भने अब एक दिन सबै मर्ने नै हो होइन, यसरी सान्त्वना दिनु पऱ्यो नि त, उसलाई अलिकति दुःखमा शोकमा परेको हुन्छ, त्यसलाई अलिकति के गर्ने, मोटिभेसन गर्ने होइन, त्यसलाई के भन्छ? उइरो भन्छ है। उइरो तुसुरो सान्त्वनाको अर्थको रूपमा थोनुल नेनुन्दे पैसा दिने भएकोले इरुल यसलाई छोउइगुम है, छोउइगुम भनेको समवेदना रकम, समवेदना रकम है, छोइगुमी समवेदना रकम इरागो हाम्निदा भनेर भनिन्छ अरे। भनेको मतलब काँचक्रिया गर्ने ठाउँमा, अन्त्येष्टि गर्ने ठाउँमा जुन सान्त्वना दिने अर्थको रूपमा अथवा सहयोग होस् भन्ने अर्थको रूपमा पैसा दिइन्छ अरे, जुन काँचक्रिया गर्ने ठाउँमा दिने पैसालाई छोइगुम भन्दो रहेछ अथवा समवेदना रकम। अनि विवाह हुँदी दिने अथवा खुसीको काम हुँदी दिने रकमलाई चाहिँ छुगुइगुम भन्दो रहेछ के। छुगुइगुम भनेको के भने मैले अघि बधाई रकम, यो धेरै ताल सोधेका क्वेसनहरू हुन् है, बधाई रकम भन्छ के है, बुझ्यो? अनि त्यसपछि भन्छ छाङ्ने सिक्चाङ मादा अन्त्येष्टि समारोह पछि अथवा प्रत्येक अन्त्येष्टि समारोहमा काँचक्रिया गर्ने ठाउँमा भनेको के, छाङ्ने सिक्चाङ मादा अन्त्येष्टि समारोह पछि फोङथुगा खाम होइन, त्यो पैसा हाल्ने खाम हुन्छ नि, त्यसलाई फोङथु भन्छ कि, खाम छुन्बी थोय इसस तयारी हुने भएर खु फोङथुरुल त्यो खामलाई सायङ हाम्यन थोइम्निदा प्रयोग गर्यो भने चाहिँ हुन्छ भनेको छ कि होइन, खामहरू तयार गरिएको हुन्छ अरे। ल यो कुरा बुझ्नु भने यसलाई म एकताल सरर भन्छु नि त, त्यसपछि तपाईँहरूले नआएका मिनिङहरू टिप्दै जाने अनि एन्सर पनि कमेन्ट गर्दै गर्नुहोस् है। ल फेरि एकताल हेरौँ नि त यही कुरालाई। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ ख्यरोनसिगुल विवाह समारोह छुरो प्राय येसिकचाङ पार्टी प्यालेस होथेल होटेल तोनुन अथवा खेवेना चर्च अथवा सङदाङेस हाम्निदा क्याथोलिक चर्चमा गर्छन्। ख्यरोनसिगे ओन विवाह समारोहमा आएका सोनिमदुरुन पाहुनाहरूले चाहिँ छुखानुन तुसुरो बधाई दिने अर्थको रूपमा सिलाङथेक बेहुलाको घर, सिन्बुथेगे बेहुलीको घरमा थोनुल नेनुन्दे पैसा दिने भएकोले इरुल यसलाई छुगुइगुमी रागो हाम्निदा छुगुइगुम अथवा बधाई रकम भनेर भनिन्छ। छुगुइगुमुन बधाई रकम चाहिँ फोथोङ प्राय हायन भनेको सेतो है, प्राय सेतो फोङथुए थोनुल न भनेको खाममा पैसा राखी खेन्जगुरु नेजिमान व्यक्तिगत रूपमा दिने भए तापनि छिकचाङ दुङ्गेसनुन कार्यस्थल आदिमा हामके मुहास सँगै जम्मा गरेर नेगिदो हाम्निदा दिने पनि गरिन्छ। गिदो आधा ने पनि गर्नु ग्रामर है। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ छाङ्ने सिकुन अन्त्येष्टि समारोह छुरो प्राय छाङ्ने सिक्चाङेस अन्त्येष्टि गर्ने ठाउँमा अथवा हस्पिटलमा पनि गर्छन् क्या आजकल चाहिँ है, कहिलेकाहीँ हस्पिटल पनि भन्न सक्छ अथवा काँचक्रिया गर्ने ठाउँमा है हाम्निदा गर्छन्। फिन्सोरुल फाङमुनान सारामदुरुन शवगृह अथवा लास राख्ने ठाउँमा भ्रमण गरेका अथवा भिजिट गरेका मानिसहरूले चाहिँ उइरो सान्त्वना अथवा सान्त्वनाको तुस्रो अर्थको रूपमा थोनुल नेनुन्दे पैसा दिने भएकोले इरुल यसलाई छोगुइगुमी रागो हाम्निदा छोगुइगुम अथवा समवेदना रकम भनेर भनिन्छ अरे। अनि छाङ्ने सिक्चाङमादा काँचक्रिया गर्ने ठाउँ अथवा अन्त्येष्टि गर्ने ठाउँ पछि फोङथुगा छुन्बी थोय इसस खाम तयार भएको भएर खु फोङथुरुल सायाङाम्यन थोइम्निदा त्यो खामलाई प्रयोग गर्यो भने चाहिँ हुन्छ भने चाहिँ। ल एन्सर एक हेरौँ न त होइन, एन्सर हेर्दै जाउँ। हाङ्गुकेसनुन कोरियामा छुखाना बधाई अथवा उइरो ए सान्त्वनाको तुसुरो अर्थको रूपमा थोनुल नेगिदो हाम्निदा पैसा दिने पनि गरिन्छ भनेको छ है। कोरियामा चाहिँ जुन एउटा बधाई अनि अर्को सान्त्वनाको रूपको अर्थको रूपमा पैसा दिने पनि गरिन्छ भनेको छ। भनेपछि एन्सर कति नै भइहाल्यो, एक नम्बरै भइहाल्यो होइन। किनभने छुक्खा बधाईको अर्थले के दिने हो, बधाई दिने अर्थले छुगुइगुम दिने हो। त्यसै गरेर यो जुन उइरो भनेको छ नि, सान्त्वना दिने अर्थले के दिने हो, छोइगुम दिने हो नि त होइन। त्यही कुरा गरेको, त्यही भएर एन्सर कति भयो, एक नम्बर है। दुईमा हेरौँ त, छाङ्ने सिक्चाङेस काँचक्रिया गर्ने ठाउँमा अथवा अन्त्येष्टि समारोहमा नेदा दिनु नेनुन दिने थोनुन पैसालाई चाहिँ छुगुइगुमी रागो हाम्निदा छुगुइगुम अथवा बधाई रकम भनेर भनिन्छ अरे हो त। काँचक्रिया गर्ने ठाउँमा दिने रकमलाई त के भन्छ, छोइगुम पो भन्छ त, समवेदना रकम। छुगुइगुम होइन छोइगुम भने भए चाहिँ मिल्थ्यो, यो मिलेन है। अनि 3 नम्बरमा हाङ्गुक सारामदुरी कोरियन मानिसहरू छाङ्ने सिगुल काँचक्रिया अथवा अन्त्येष्टि समारोह छुरो प्राय होथेरेस हाम्निदा होटेलमा गर्छन् अरे। होटेलमा गएर लासहरू अथवा लासको काँचक्रिया गर्ने हो त? होइन नि त, होइन? होटेलमा अथवा यहाँनिर हेर्नु त, पार्टी प्यालेस, होटेल, चर्चमा त के गर्ने हो? ख्यरुनसिक विवाह समारोह पो गर्ने हो त, होइन? भनेपछि यो पनि भएन। अनि चारमा छुगुइगुमुन बधाई रकम चाहिँ फोथोङ प्राय खमुन, खमुन भनेको कालो, खम्दा भनेको के हो? कालो हुनु भन्ने भयो कि, कामात्था होइन? अनि खम्दा, कामात्था पनि हो है, कामात्था, कामात्था र खम्दा भनेको के हो? कालो हुनु है। अनि बधाई रकम चाहिँ प्राय कालो फोङथुए खाममा नस छुम्निदा राखेर दिन्छ अरे। कालो होइन सेतो, वेन फोङथु भन्नु पऱ्यो कि, अथवा हायन फोङथु होइन, सेतो है। भनेपछि यो पनि मिलेन। एन्सर कति भयो? 1 नम्बर। सायद बुझ्नुभयो है। ल त्यसो भनेपछि म अर्को नम्बरमा लागेँ है। ल यो पनि एकदम बुझ्नुपर्ने कुराहरू छ। मैले यसको बारेमा छुट्टै आउट क्वेसन पनि बनाइसकेको छु तपाईँहरूको लागि, प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल हेर्नु त के को बारेमा छ? थानो भन्ने चाडको बारेमा छ होइन। यो थानो भनेको चाहिँ यो कोरियाको एउटा चाडमै पर्छ होइन। अब नेपालमा पनि चैते दसैँहरू छन्, माघे सङ्क्रान्ति, साउने कर्कट सङ्क्रान्ति के के भन्छ नि होइन। यी पनि नेपालका चाडपर्वहरू हुन्, तर पछिल्लो समयमा के हुँदै गएको छन्? हराउँदै गएको छ नि त होइन। कोरियामा पनि यो थानो, हान्सिक होइन, थोङ्जी भन्ने पनि हुन्छ कि, थोङ्जी होइन, यी पनि चाडै हुन्, तर अब अलिकति के भन्छ हराउँदै गएको पछिल्लो समयमा के। विशेष गरेर उनीहरूले मनाउने छुसक होइन, छङ्वल थेफोरुम, सल्लाल यिनीहरू चाहिँ विशेष गरेर मनाउने हाम्रो दसैँ तिहार जस्तै भयो कि। तर यो थानो पनि चाडै हो, अलिकति लोप हुँदै गएको, अलिकति मान्यता कम पाउँदै गएको चाड हो, तर पहिले चाहिँ विशेष रूपमा मनाइन्थ्यो है। अब यो थानो चाडमा के गरिन्छ होइन, यसको बारेमा थोरै बुझौँ त। ल थानो रान, थानो भन्नाले रान इरान भनेको भन्नाले भन्ने ग्रामर हो है। थानो भन्नाले उम्न्य कोरियन पात्रो अनुसार ओवल ओइलो 5 महिना 5 गतेद्वारा होइन। थानो चाहिँ कोरियन पात्रो अनुसार 5 महिना 5 गते पर्छ, किनभने कोरियन पात्रो अनुसार चाहिँ कोरियाका चाडपर्व कहिले पर्छ होइन, विवाहका डेटहरू हेर्नको लागि चाहिँ कोरियन पात्रो युज गर्छ। तर डेली लाइफमा चाहिँ उनीहरूले इङ्ग्लिस क्यालेन्डर युज गर्छ, जसलाई हामी याङन्याक भन्छौँ के है। थानो राम थानो भन्नाले उम्न्य कोरियन पात्रको ओभल ओइलो 5 महिना 5 गतेद्वारा मोनेगिगा, मोनेगिगा भने मोनेगी भनेको के हो? रोपाइँ। रोपाइँलाई के भन्छ? मोनेगी है। रोपाइँ भनेपछि बुझिहाल्नुहुन्छ, धान रोप्ने काम के है। मोनेगीका रोपाइँ कुनानु सकिएपछि है, सकिएपछि फोङ्न्यनुल राम्रो फसल, फसल भनौँ है, राम्रो फसल। यो राम्रो फसल भनेको चाहिँ के हो भने राम्रो अन्नबालीको के है, राम्रो फसल अथवा राम्रो अन्नबालीको खिवानानुन कामना गर्ने उइमिरो अर्थको रूपमा छेसारुल ओलिनुन श्राद्ध गर्ने, श्राद्ध चढाउने भन्नाले श्राद्ध गर्ने नारिमनिदा दिन हो अरे। भनेको मतलब के रहेछ? जब तपाईँले धान रोपिसक्नुहुन्छ, रोपाइँ गरिसक्नुहुन्छ नि, रोपाइँ गरिसकेपछि त्यो रोपाइँ गर्दाखेरि जुन धान रोपेको छ त्यो धान चाहिँ के होस्, त्यो धानको चाहिँ राम्रो फसल होस्, पछि गएर त्यो धानले धेरै उत्पादन गरोस् क्या, त्यो भन्ने अर्थ हो नि त होइन। फुङ्न्यान भनेको के रहेछ? जुन रोपिसकेको धान पछि गएर के होस् अथवा रोपिसकेको अन्नबाली पछि गएर त्यसले राम्रो फल दियोस् क्या, मतलब अन्नबाली राम्रो होस्, राम्रो उब्जनी होस् भन्ने हो क्या है। ल थानो राम थानो भन्नाले उम्न्य कोरियन पात्रको ओभल ओइलो 5 महिना 5 गतेद्वारा मोनेगीका रोपाइँ अथवा धान रोप्ने काम कुनानु सकिएपछि फुङ्न्यनुल होइन राम्रो फसल अथवा राम्रो उब्जनीको भन्न सकिन्छ कि, राम्रो उब्जनी अथवा राम्रो फसलको खिवानानुन कामना गर्ने उइमिरो अर्थको रूपमा छेसारुल ओलिनुन श्राद्ध गर्ने नारिमनिदा दिन हो अरे। श्राद्ध पनि गरिँदो रहेछ कि यो दिनमा है। अनि हाङ्गुगेसनुन कोरियामा इनारुल योलाई सुरिन नारी रागोदो हाम्निदा होइन, थानोको अर्को नाम के रहेछ? सुरिननाल के है। सुरिन नारी रागोदो हाम्निदा सुरिननाल भनेर पनि भनिन्छ। सुरित होइन सुरिन पढ्नुपर्छ है। सुरिन नारी रागोदो हाम्निदा सुरिननाल भनेर पनि भनिन्छ अरे। यो चाहिँ थानोकै अर्को नाम हो है। अनि त्यसपछि भन्छ ये जन, ये जन भनेको पहिले, उहिले उहिले प्राचीन समयमा भन्न खोजेको के, पहिले हाङ्गुगे कोरियामा छोसाङदुरी पुर्खा अथवा पितृहरूले है, पुर्खा अथवा पितृहरूले नोङसारुल छित्तन खेतीपाती गरेको भनेको के, दन भनेको के हो? एको भन्ने ग्रामर है। अनि नोङसारुल छित्ता खेतीपाती गर्नु, अनि नोङसारुल छित्तन खेतीपाती गरेको सिजरे, सिजल भनेको समय है, खेतीपाती गरेको सिजरे समयमा 민속놀이를 함께, हैन, परम्परागत खेल अथवा लोक खेलमा भनेको, 민속 भनेको प्राचीन हो नि त। 민속놀이를 함께 परम्परागत अथवा प्राचीन खेलमा सँगै 즐기며 रमाउँदै 풍년을 राम्रो उब्जनी अथवा राम्रो फसलको है, राम्रो फसल अथवा राम्रो उब्जनीको 기원하던 कामना गरेको 것으로 कुराको रूपमा, कामना गरेको कुराको रूपमा 즐기는 날을 रमाउने दिनलाई 단오라기도 합니다। 단오 भनेर पनि भनिन्छ अरे है। पहिले पहिले चाहिँ कोरियामा जुन पुर्खा अथवा पितृहरूले खेतीपाती गरेको समयमा हैन, जुन धान रोप्थे हैन, खेतीपाती गर्थे, त्यो समयमा चाहिँ प्राचीनहरू खेल खेल्ने अरे के हैन, प्राचीन खेलहरू खेल्दै रमाउँदै हैन, जुन राम्रो फसलको कामना गरेको कुरामा थानोलाई पनि चिनिन्छ अरे के। यसरी है, खेल पनि खेल्ने अनि राम्रो उब्जनी होस् भनेर कामना गर्ने अर्थको रूपमा थानोलाई चिन्ने गरिन्छ अरे के, त्यो भनेको है। अनि थानोएनुन, थानो भन्ने चाडमा चाहिँ छाङ्फो मुरे, छाङ्फो मूल भनेको यो एउटा झार हो के है, फुल पनि फुल्छ तर बोझो जस्तै हुन्छ। बोझो जस्तै झारको पानीमा, छाङ्फो भनेको बोझो जस्तै झार देखिने एक प्रकारको फुल हो है, मिलाएर पढ्दाखेरि बोझो जस्तै झार भनौँ न है, बोझो जस्तै झारको, मुरे भनेको पानीमा है, बोझो जस्तै झारको पानीमा 머리를 감다 भनेको के हो? कपाल धुनु, पखाल्नु के। 머리를 감고 कपाल पखालेर अथवा धोएर 여자들은 केटीहरूले चाहिँ खुने तुइगिरुल हागो, खुने तुइगिरुल हादा भनेको पिङ खेल्नु के है, खुने तुइगिरुल हागो पिङ खेलेर, खुने तुइगी भनेको के रहेछ? पिङ खेल्नु भन्ने हो है, पिङ खेल्नु। खुने तुइगिरुल हादा भनेको पिङ खेल्नु, अनि खुने तुइगिरुल हागो भन्यो भने पिङ खेलेर, 머리를 감고 कपाल धोएर हैन, सिरुम भनेको कुस्ती है। 남자들은 केटाहरूले 씨름을 합니다 कुस्ती खेल्छन्। यो लास्टको कुरा चाहिँ अलिकति बुझौँ त। थानो भन्ने चाडमा चाहिँ के गर्छन् अरे, बोझो जस्तै झारकोबाट बनाइएको पानी हुन्छ अरे, त्यसमा चाहिँ कपाल धुने अरे, 머리를 감고 कपाल धोएर केटीहरूले चाहिँ खुने तुइगिरुल हागो पिङ खेलेर केटाहरू चाहिँ के गर्छन् अरे, सिरुम कुस्ती खेल्छन् अरे के। 씨름을 하다 भनेको कुस्ती खेल्नु है। ल फेरि सरर एकताल यसलाई बुझौँ अनि हामी एन्सर चुज गरौँ। एन्सर कमेन्ट गर्दै जाने त तपाईँहरूले। थानोरान थानो भन्नाले 음력 5월 5일로 모내기가 끝난 후 5 महिना 5 गतेद्वारा धान रोपाई सकिएपछि, 모내기가 भनेको धान रोपाई है, धान रोपाई अथवा रोपाई सकिएपछि 풍년을 राम्रो फसल अथवा राम्रो उब्जनीको 기원하는 कामना गर्ने 의미 र अर्थको रूपमा 제사를 올리는 날입니다। श्राद्ध गर्ने दिन हो। 한국에서는 कोरियामा 이 날을 यो दिनलाई 수릿날이라고도 합니다। सुरिन्नाल भनेर पनि भनिन्छ अरे। यो सुरिन्नाल भनेको चाहिँ थानोकै अर्को नाम हो कि। अनि 예전에 पहिले 한국의 कोरियामा 조상들이 농사를 짓던 पुर्खाहरूले खेतीपाती गरेको 시절의 समयमा 민속놀이를 함께 즐기며 प्राचीन खेलमा सँगै रमाउँदै 풍년을 राम्रो फसल अथवा राम्रो उब्जनीको 기원하던 것으로 कामना गरेको कुराको रूपमा 즐기는 हैन, 즐기는 रमाउने 날을 दिनलाई 단오라기도 합니다। थानो भन्ने पनि गरिन्छ अरे। थानोएनुन थानोमा छाङ्फो मुरे बोझो जस्तै झारको पानीमा 머리를 감고 कपाल धोएर 여자들은 केटीहरूले खुने तुइगिरुल हागो पिङ खेलेर 남자들은 केटाहरूले 씨름을 합니다 कुस्ती खेल्छन्। भनेपछि एकमा हेरौँ त। छाङ्फो मुरे बोझो जस्तो झारको पानीमा 손을 씻고 हात धोएर 즐기는 날입니다 रमाउने दिन हो अरे। हात धोएर हो त, कपाल धोएर पो हो त 머리를 감다 हैन। अनि थानोनुन थानो चाहिँ 양력 अङ्ग्रेजी पात्रो अनुसार 5월 5일로 5 महिना 5 गतेद्वारा 정한 निश्चित गरिएको 날입니다 दिन हो अरे। 양력 कि 음력 हो? 음력 कोरियन पात्रो अनुसार पो हो त। यहाँ चाहिँ अङ्ग्रेजी पात्रो भन्छ कि, 양력 भनेको अङ्ग्रेजी पात्रो है। अङ्ग्रेजी पात्रो अनुसार 5 महिना 5 गते होइन कि, यो चाहिँ कोरियन पात्रो अनुसार हो कि है। भनेपछि यो पनि भएन। अनि चारमा हेरौँ न त, 남자들은 केटाहरूले खुने तुइगिरुल हागो पिङ खेलेर अरे। केटाहरूले पिङ खेल्ने कि केटीले? केटीहरूले।